हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू सबैजना राम्रै उठ्नुभयो होला भन्ने आशा राखेँ। मलाई त देखिहाल्नुभयो नि, अहिले 5:30 भएको छ बिहानको। म ढिलो ढिलो उठेँ है, तल त म छिटो उठ्थेँ, 4:30तिर उठ्ने, र यहाँ चाहिँ अलिकति ढिलो उठेको छु। हिजो पनि ढिलो उठेर ओछ्यानमा पल्टी बसेँ, आज पनि ढिलो उठेर 5:30तिर बाहिर निस्केको छु। र यसो हावा खान, असारको पानीको रिमझिम जुन छ त्यो अलिकति भिज्न, उहिले त रोपार जाइन्थ्यो क्या, उहिले त रोपार जाने गरिन्थ्यो, बाउसी जाने गरिन्थ्यो, तमास गरिन्थ्यो। र महरू किन रोपार जाने भनेको म धान रोप्न उत्तिकै खपिस थिएँ नि त, केटीहरू सँगसँगै धान रोप्थेँ। त्यसले गर्दाखेरि मलाई बाउसे बोलाएको छ भने मलाई डुवेल पर्पोजमा बोलाएको हुन्थ्यो। स्कुलमा पनि मलाई उहिले डुवेल पर्पोजमै हुन्थ्यो नि म। साइन्स टिचर छैन भने साइन्स पढाउने, आर्ट्स टिचर छैन आर्ट्स छैन भने आर्ट्स पढाउने। त्यस्तै खेतमा पनि मलाई त्यसै गर्थ्यो क्या, बाउसे छैन भने बाउसे लाउने, रोपार छैन भने रोपार लाउने, त्यसो गर्थ्यो। र त्यस्तो त्यो सम्झनाहरू आउँछ क्या अहिले, रमाइलो सम्झनाहरू। जे भए पनि है, तपाईँहरूको विशेष गरी मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो बसोस् भनेर ईश्वरसँग प्रार्थना गर्न चाहिँ म कहिले भुल्दिनँ। यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो जीवनमा आएको। हाम्रो नश्वर शरीर होइन्जेलसम्म, आत्माको त सायदै हुँदैन होला त्यसको स्वस्थ है। त्यसले गर्दाखेरि मान्छेको शरीर, यो नश्वर शरीर हुन्जेलसम्म यो दुइटै स्वास्थ्यहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ र तपाईँहरूलाई भन्छु। अर्को कुरा, बिहान तपाईँहरू राम्रै उठ्नुभयो होला नि भनेर म किन भन्छु भन्दाखेरि, हिजो बेलुका संसारका सबैजना मान्छेहरू जो जो पनि ओछ्यान पसेर सुतेका थिए, उनीहरूको आज बिहान उठ्दाखेरि हामी जस्तै सारसाउँदो उठ्ने भाग्य थिएन, रहेको छैन होला है। थुप्रै मान्छेहरू आज बिहान उठेनन् होला। त्यस कारणले गर्दा यो कुरा मैले भन्ने गर्छु। र यहाँ एउटा कुरा हेर्नुहोस् है, यो कस्तो शीत मजाले जमिरहेको छ है, मजाको छ। र यो शीत जस्तै हो मान्छेको जीवन पनि। बुढो अगाडि मर्छ र तरुनी तन्देरी पछाडि मर्छ भन्ने छैन, अथवा लामो समयसम्म बाँच्न त तरुनी तन्देरी बाँच्छ र बुढो मान्छे बुढो भइसकेपछि खुसिहाल्छ भन्ने कुरा आउँदैन। त्यही हो, बुढो हुनु भनेको शरीर खत्तम हुन निश्चित हुँदै जानु हो। त्यसले गर्दाखेरि शरीर जब चल्न छोड्छ तब त्यसैलाई मृत्यु भन्ने कुरा हो है। यसै त यो शरीर त अर्कै कुरा हो नि त। वास्तवमा शरीर भनेको त हामीले चलाएको औजार हो, उहिलेदेखि मैले भन्दै आएको कुरा हो। र त्यसले गर्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँहरूले सोच्नु पर्यो, अनिश्चित छ जीवन र त्यही अनुसारले हामीले काम गर्दै जानु पर्यो भन्ने कुरा। र म त भर्खर अरे 20 वर्ष पुग्दैछु, अझै मेरो त कति छ जीवन, म कति गर्छु गर्छु भनेर नसोच्नु होला, प्याट्टै मरेर पनि सकिन्छ होइन। यो ग्याङगाङको केस जुन सुन्नुभएको छ त्यो बहिनीको, युनिभर्सिटीको बहिनीको, त्योबाट पनि हामीले धेरै कुरा त्यसरी सिक्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। त्यसो भन्दाखेरि मैले हिजो बेलुका एउटा पोस्ट हालेको थिएँ नि, तपाईँहरूलाई थाहा छ, पोस्ट हालेको थिएँ होइन, मैले मेरो युट्युबमा हिजोको भ्लग मैले हाल्दाखेरि त्यहाँनिर मैले भनेको थिएँ कि बुढेसकाल हुँदै जाँदाखेरि मान्छेले गएको समयमा आफूले पहिले तन्देरी आफू तरुनी हुँदाखेरि आफूले गरेको नराम्रो कामहरू जति छन् त्यसको आभास हुन्छ अरे क्या, र त्यो सम्झना आउँछ अरे नराम्रो काम गरेको। र त्यसले जब मान्छेहरू घरमा क्या सबैजना सुत्छ, जब सुनसान हुन्छ नि, तब चाहिँ भनेपछि त्यो कुराहरू आउँछ अरे क्या, मनमा पुरा खेल्छ अरे र निन्द्रै नै लाग्दैन अरे, पिरोलो लागेर आउँछ अरे भनेको कुरा चाहिँ उहाँलाई जुन कुरा भयो नि त्यो कुरालाई मलाई बेलुका भन्नुभएको थियो, त्यो मेरो भिडियो हेरेर चाहिँ त्यो कुरा चाहिँ पक्का हो है भनेर भन्नुहुँदै थियो। तपाईँलाई पनि पछि हुन्छ भनेर भन्नुहुँदै थियो। हेर्नुहोस् अब हेरौँ, अब म अहिले 60मा पुग्दैछु, 61 62 63 हुँदै जाँदाखेरि यो कुरा हुन्छ कि है। तर पनि मैले चाहिँ जति सक्दो पहिले गरेको कामहरू त्यस्तो नराम्रो कामहरू गरेको छुइनँ। अनि मैले जहिले तहिले दिमागले भन्दाखेरि ज्यादा चाहिँ दिलले काम गरेको छु। त्यसले गर्दाखेरि मलाई त्यस्तो अहिलेसम्म मलाई भएको छैन भने पछाडि समयमा सायद हुँदैन कि बा, त्यस्तो पनि हुन्छ। अर्को कुरा चाहिँ एउटा कुरा तपाईँहरूले याद गर्नु पऱ्यो, समाजको जति नै आतताई भए तापनि यो संसारमा बाँचुन्जेलको जुन अन्तराल हुन्छ नि, त्यहाँ कुनै न कुनै समयमा उसको बुद्धि आउँछ र यो कुरा सबै उसले रिफ्लेक्ट गर्ने समय आउँछ र त्यतिखेर चाहिँ उसलाई धोका हुने कुरा हुन्छ। र त्यही मात्रै हो, जब प्राण जाने बेलासम्म धोका भएन भने त ठिकै छ। जब जो मान्छे चाहिँ प्राण जाने बेलामा आँखाभरि आँसु भएर गएको हुन्छ नि, त्यो मान्छेलाई चाहिँ त्यो लास्ट आवरमा उसलाई त्यो रिभिल हुन्छ, रिफ्लेक्ट भएको हुन्छ र उसले रुँदै गएको हुन्छ। त्यस्तो त्यो चाहिँ म भन्छु, त्यस्तो लाग्छ मलाई चाहिँ, जे भए पनि।
अर्को कुरा तपाईँहरूले एउटा कुरा याद गर्नुहोस्, अनुभव जतिको ठुलो कुरा चाहिँ पढेर पनि हुँदैन, जति रिसर्च गरेर पनि हुँदैन, त्यो कुरा याद गर्नुहोस्। तपाईँले धेरै पढ्नु भएको छ होला, धेरै धेरै रिसर्चहरू गर्नुभएको छ होला, तर अनुभवलाई चाहिँ जित्दैन। यो कुरा तपाईँहरूले धेरै धेरै याद गर्नुहोस्। यसै कारणले गर्दा अहिले हामीले स्कुलमा एक्सपिरियन्सियल लर्निङ भनेर चाहिँ हामी त्यसलाई ज्यादा दिँदैछौँ र ज्यादा त्यसलाई उयो गराउँदैछौँ क्या, प्रश्रय दिँदै गरेका आएको छौँ र त्यही कारणले गर्दा पनि हो। र त्यस्तो छ साथीभाइ हो। र मान्छेको के भन्छ नि बुढेसकाल हुँदाखेरि जुन प्रकारको लाइफ आफूले जीवन बिताउँदै जान्छ मान्छेले। हिजोको एउटा भाइले भनेको थिएँ मैले होइन, निन्द्रा रातभरि सुत्दैन, बिहान पनि छिटो उठ्छ भनेर। म पनि छिटो उठिरहेको छु, सायद मेरो छोराले त्यसै भन्छ होला, त्यस्तो होइन, म त्यो पिरोलो भएर उठेको चाहिँ होइन। र त्यो एउटा कुरा, किनभने मलाई चाहिँ अब यो संसार हेर्ने समय घट्दै जान्छ नि त, काउन्टडाउन सुरु भएको छ नि, त्यसले गर्दा यो संसारको रमाइलोपन र दुनियाँभरको कुराहरू, घाम पानी जम्मैसँग रुच्नु भिज्नु मन परेको मात्रै हो, त्यही कुरा हो। र एउटा कुरा याद गर्नुहोस्, मान्छेको बुढेसकाल पनि विभिन्न तरिकाको हुन्छ। उसले कसरी जीवन बिताएको हुन्छ, उसको लाइफस्टाइल कस्तो थियो, उसको व्यवसाय के थियो, त्यो भन्ने कुरा हुन्छ। जस्तो प्रकारले कोही खेतीपातीवाला, कोही नोकरीदारवाला, कोही ड्राइभरवाला, कोही व्यापारीवाला होइन, त्यस्तो विभिन्न खालको हुन्छ। र ती मान्छेहरूको आफ्नो प्रकारको लाइफस्टाइल भएकोले गर्दा उनीहरूको बुढेसकाल पनि त्यस्तै प्रकारको हुन्छ। तर एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि मान्छेको गठन र जेनेटिक कम्पोजिसन अनुसारले मान्छेको शरीरको स्ट्रेन्थ चाहिँ घट्दै गएको हुन्छ। मैले हिजो कुरा गरेको थिएँ, 40देखि 50को बिचमा जुन शरीरको स्ट्रेन्थ चाहिँ एकदम स्लोली घट्दै गएको हुन्छ भनेदेखि 50देखि 60सम्मकोमा अलिकति स्पिडअप भएको हुन्छ, 60देखि उता अलिकति अझै बेसी स्पिड हुँदै जान्छ क्या हो, 70देखि 80मा त धेरै स्पिड भएर जान्छ होला शरीरको स्ट्रेन्थ घट्ने। र त्यो चाहिँ मान्छेको जेनेटिक कम्पोजिसन र उसले कसरी आफ्नो जीवनलाई शरीरलाई हेरचाह गरेको छ त्यो माथि निर्भर पनि हुन्छ। अर्को त ऊ जन्मिँदाखेरि उसको शरीर कसरी कम्पोज भएर आएको हुन्छ, त्यस्तो हुन्छ। त्यसरी भिन्नता हुने गर्दो रहेछ है कुरा। यो यसरी आउँदो रहेछ बुद्धि बिस्तारै बिस्तारै कुरा कि। यहाँ अहिले क्या हो, यहाँ पानीहरू ड्रिपिङ हुनु खोज्दैछ क्या, सानो सानो पानीहरू यहाँ हेर्नुहोस् त, ड्रिप त भइहालेको छ है। जे भए पनि त्यस्तो हो र त्यही भन्नु छ मैले। र यो कुराहरू थुप्रै कुराहरू हुन्छन् है बुढेसकालको। यो मेरो भ्लग नै बुढेसकालमा मेरो उमेरमा मेरो शारीरिक, मानसिक, मेरो के भन्छ साइकोलोजिकल, मेरो सोसियल, मेरो के भन्छ विभिन्न खालको एरियामा मेरो कस्तो खालको चेन्जेसहरू आउँदै जान्छ, ती कुराहरू यो ब्लग मार्फत भन्दै जानु पनि एउटा हो। र त्यो कुरा पनि हुनाले गर्दाखेरि मैले आज यो कुरा तपाईँहरूलाई आज बिहानको भ्लगको सुरुवातमा यो कुरा सुनाएँ। र तपाईँहरू हेर्नुहोस्, आजको दिन चाहिँ यस्तो छ, ढुस्स परेको छ, सधैँ जस्तै हिजो जस्तै छ, केही छैन है। तर जे होस् यो लप्सीको बोट चाहिँ ठिङ्ग उभिएको उभिएकै छ, यो कैयौँ वर्ष बाँच्छ होला है, कसैले काटिदिएन भने। त्यसको पनि जीवन अनिश्चित छ नि त, त्यस्तो हो। र अन्तमा तपाईँहरूलाई त्यही कुरा भन्न चाहन्छु है, आजको दिन तपाईँहरूको राम्रो होस्, रमाइलो होस्, आनन्दले बितोस्, मनलाई सन्तुष्ट क्या। बेलुका सुत्दाखेरि मैले आज राम्रो काम गरेँ भनेर क्या सन्तुष्ट हुने त्यो प्रकारले सुत्नुहोस्। के अरे उहाँ एक हिजो बेलुका मेरो त्यो मित्रले भने जस्तो सबैजना सुतेर सुनसान भएपछि हाउन्टिङ गर्छ भनेर त्यस्तो चाहिँ नहोस् होइन। त्यो भन्दै अबको उताको भ्लगको अरू पार्टहरू आउँदै जान्छ। ल त आजलाई अहिलेलाई चाहिँ ल आज चाहिँ ढिलो ढिलो यसरी झरियो यहाँ मेरो काम गर्ने ठाउँमा। अब हिजो बिहान म त्यहाँबाट क्या तपाईँहरूबाट बिदा लिएर चाहिँ किचनमा आएपछि मैले बत्ती आयो भनेर भनेको थिएँ नि। त्यो बत्ती आएको चाहिँ लगभग लगभग 4 घन्टा जस्तो बसेको थियो, भन्नु मतलब लगभग लगभग 11 बजीसम्म चाहिँ बसेको थियो।
11 11:30सम्म बस्यो। त्यहाँदेखि गएको चाहिँ दिनभरि थिएन। त्यहाँदेखि बेलुकी एकछिन 1 घन्टा जस्तो आयो, त्यहाँदेखि आएन। त्यहाँदेखि गएको गएको अहिलेसम्म आएको छैन। अहिलेसम्म म पर्खेर बसेँ, आएकै छैन बत्ती। अनि के भन्छ त्यो मेरो त्यो जुन के अरे इन्भर्टर छ त्यो पनि राम्रोसँग चार्ज हुन पाएको छैन। हिजो अब आउने बित्तिकै दिउँसोभरि नै त्यसमै काम गरेँ मैले, त्यसो गर्दाखेरि राम्रोसँग भएको छैन त्यो चार्ज। र अहिले अब अठ्याङ भइरहेछ। र आज चाहिँ मैले के गरेको छु भन्दा यो ठुलो स्क्रिनमा चाहिँ बेसी लिन्छ होला करेन्ट भनेर चाहिँ ल्यापटपमा काम गर्ने भनेर ल्यापटप खोलिरहेको छु। यस्तो अवस्था हुँदैछ यहाँ निकै अठ्याङ पर्ने जस्तो लागिरहेको छ क्या मेरो काममा। अब त्यसै पनि मलाई हतार छ, म कहिले सकौँ भइरहेको छ। त्यही माथि चाहिँ अब यसै बत्ती नहुँदाखेरि निकै साह्रो पर्दछ। तैपनि हेरौँ अब केही हुन्छ कि है। यसले ल्यापटपमा चाहिँ अलिकति कम्ती खान्छ लाइट, अर्को त ब्याकअप पनि एकछिन भए पनि पाइन्छ नि, त्यो पनि सोचिरहेको छु। अब नामथाङ जाउँला भन्ने थियो, पानी परिरहेछ बाहिर, अहिले भर्खर भर्खर अलिअलि रहेको छ। अब नामथाङ अलिक भरे भएछ भने अलिक भरिभरि जान्छु, पानी पनि खानु छ होइन, दुध ल्याउनु छ, त्यो पनि छ, त्यस्तै छ। र त्यस्तो छ अब मेरो काम, अर्केला अर्केला जस्तो हुन्छ टाइम टाइममा चाहिँ के हो के हो त्यस्तो परिरहेछ। अहिले चाहिँ अब यहाँ आएर मलाई त्यो तल बसेर क्या अब त्यो कन्टिन्युस लाइटमा बस्ने बानी भयो, करेन्ट नजाने बिजुली नजाने ठाउँमा बसेर चाहिँ यहाँ आउँदाखेरि चाहिँ कसो कसो काला पानी जस्तो फिल भइहाल्दछ क्या, त्यस्तो भएको होला नि। जे होस् अब म काम गर्न सुरु गर्छु। अहिले अलिकति मजाले पानी रह्यो भने जान्छु पनि, यसै त पानी रहेको छ, अब अलिक चाहिँ अलिक उग्रोस् न त जाने विचार गरेको छु। अहिले अब भर्खर 10 बजेको छ, 11 11:30तिर चाहिँ जानु पऱ्यो भनेर सोचिरहेको छु। अब गएँ भने म तपाईँहरूलाई देखाउँछु है नामथाङ बजार। ल त हेलो, गुड आफ्टरनुन, ए गुड इभिनिङ पो भन्नु पऱ्यो है, गुड आफ्टरनुन त गयो नि। र गुड इभिनिङ। र आज एकछिन एकछिन यहाँ बाहिर निस्केको छु अहिले बेलुकातिर। त्यही हो, आज मेरो गोइङ टु क्लस्टर लेखेर सक्नुपर्ने थियो र आज कन्क्लुड गर्नुपर्ने थियो। र यो कन्क्लुड गर्दै गर्दा साह्रै इमोसनल भयो आज चाहिँ। म आज कैयौँ वर्ष पछाडि रोएँ क्या आज। र त्यो कुरालाई मैले त्यो गोइङ टु क्लस्टरको लास्ट भागलाई, लास्ट त होइन अझै एन्डिङ थियो, त्यो लास्ट भाग, लास्ट लास्ट हुन आँटेको भागलाई कपी गरेर उसमा पनि हालेँ मैले, फेसबुकमा पनि हालेँ। त्यतिखेर म रोइरहेको थिएँ क्या। र यो गोइङ टु क्लस्टर भन्ने जुन प्रोग्राम थियो नि, त्यो प्रोग्राम मैले कम्प्लिट गर्नु पाएको थिइनँ। र त्यो कम्प्लिट गर्नु नपाउनुको कारण चाहिँ के थियो भन्दाखेरि मेरो बाबाको बिमारी, र बाबालाई पनि बचाउन सकिनँ अनि त्यो गोइङ टु क्लस्टर पनि मैले कम्प्लिट गर्न सकिनँ। र त्यसले गर्दा म भयङ्कर इमोसनल भएको थिएँ आज क्या त्यो लेख्दा लेख्दै। अनि अर्को इमोसनल हुनुको कारण अर्को के पनि थियो भन्दाखेरि चाहिँ यो गोइङ टु क्लस्टर भन्ने अलमोस्ट हामीले 87 स्कुल्स भन्नु मतलब 42% साउथ डिस्ट्रिक्टको स्कुल्सहरूमा त्यति गऱ्यौँ होला जस्तो लाग्छ, कति गऱ्यौँ त्यति जस्तो गऱ्यौँ होला। र सिनियर सेकेन्ड्री स्कुल त अलमोस्ट 66% स्कुल्सहरू चाहिँ सिनियर सेकेन्ड्री स्कुल्सहरू कभर गरेको थियौँ। र हाम्रोमा 38वटा क्लस्टरमा त्यसमा 16वटा क्लस्टर सकेको थियौँ र 223वटा स्कुलमा 87वटा स्कुल अथवा 87 स्कुल्सहरू कभर गर्न सक्यौँ। त्यो 2 महिना बिचमा हामीले त्यो गोइङ टु क्लस्टर भन्ने प्रोग्राम गर्दाखेरि। अनि यो गोइङ टु क्लस्टर भन्ने कुरा चाहिँ self initiated personal program जस्तै थियो मेरो। र त्यहाँ यो प्रोग्रामको लागि कुनै प्रकारको सरकारबाट न विभागबाट अर्डर आएको थियो। र भए पनि मलाई अफिसले पनि त्यतिकै सपोर्ट गरेको थियो होइन। त्यहाँदेखि स्कुल्सहरूले जतिजना जतिवटा 16वटा कम्प्लेक्स को कम्प्लेक्स अर्गनाइजरहरू त्यहाँको टिचरहरू सबैले सपोर्ट गरेको 100%। त्यो बरु अफिसको अर्डर आएको कुरालाई बरु टेर्दैन होला कि त्यो मेरो प्रोग्राममा त्यस्तो सहभागी हुनुभयो, यस्तो सहृदय भएर सहभागी हुनुभएको थियो उहाँहरू। र यो एक प्रकारले अब भलिन्टरी प्रोग्राम भएकोले गर्दाखेरि मैले भनेको पनि थिएँ उहाँहरूलाई, आफ्नो आफ्नो भलिन्टरी प्रकारले खाजा पनि खानु, भलिन्टरी प्रकारले आउनु पनि, हामी पनि भलिन्टरी प्रकारले तपाईँहरूकोमा आउँछौँ त्यो कम्प्लेक्समा, अनि हामी सबै कुरा हामी आफै बोकेर आउँछौँ र हाम्रो खाजाभुजा पनि हामीले नै बन्दोबस्त गर्छौँ भनेर भनेको थिएँ। तर त्यतिखेरको 16वटा कम्प्लेक्समा गरेको त्यो कम्प्लेक्स कभर गर्दाखेरि हामीले 13 कि कतिवटामा चाहिँ हामीले प्रोग्राम गरेको थियौँ, कतिवटा त डबल डबल पनि गरेको थियौँ र त्यसमा 12वटा होला, 12वटामा गरेको थियौँ जस्तो लाग्यो। त्यो 12वटै कम्प्लेक्सको कम्प्लेक्स अर्गनाइजरहरूले कसो कसो गरेर सबैलाई त्यो आउने त्यहाँ त पिउन पनि आउनेवाला थियो नि त, आउँथ्यो नि त, सबैलाई खाना क्या, पहिला खाना उहाँहरूले बन्दोबस्त गर्नुभएको थियो भलन्टरीली। त्यस्तो भएको थियो। त्यो सम्झेर ल्याउँदा पनि मलाई क्या आँसु आएको थियो कि अब आज त्यस्तो भयो। त्यति मात्रै नभएर अफिसमा त्यतिखेरको जोइन्ट डाइरेक्टर एबी गुरुङ हुनुहुन्थ्यो, उहाँले त्यो दिन त त्यो जुन दिन मिटिङ हुन्छ त्यो दिन त स्कुल बन्द हुने होइन, त्यो स्कुल बन्द गर्ने पनि पर्मिसन दिनुभएको थियो, आँट गरेर क्या स्कुल बन्द गर्ने पर्मिसन दिनु। त्यति मात्रै नगरेर त्यहाँ त्यतिखेरको डिप्टी डाइरेक्टर एमके राई सर हुनुहुन्थ्यो, उहाँले आफ्नो सरकारी गाडी जुन थियो त्यो सरकारी आफू बरु हिँडेर त्यो सरकारी गाडी मलाई दिएर त्यसरी थियो। र अफिसमा थोत्रे माइक थियो, माइक त चाहिन्छ भाषण गर्नु भनेर त्यो थोत्रे माइक पनि उहाँले मलाई दिनुभएको थियो। र त्यो थोत्रे माइक गाडीमा लगाएर चाहिँ अफिसबाट फेरि साङ्गेलाई चाहिँ माइकको अपरेटर है, पुरै प्रोग्राममा ऊ माइकको अपरेटर त्यो बिमार छु भन्ने पनि नभइकन त्यस्तो। त्यही विनिता प्रधान ऊ एकदम रेकर्ड गर्ने, अहिले जुन मैले लेख्दैछु नि त्यो रेकर्डहरू सबै उनीहरूले गरेको रेकर्डहरू पनि छ, मैले पनि गरेको थिएँ, उनले पनि गरेको थियो। त्यसो प्रकारले सोलोमन राई ऊ ड्राइभर, सबैले यस्तो प्रकारले सहयोग गरेको थियो, यस्तो प्रकारले सहृदय भएर गर्नुभएको थियो कि त्यो त्यतिखेर म एकदमै इन्डेप्टेड थिएँ उहाँहरूसँग। र आज पनि त्यो 20 वर्ष अगाडिको प्रोग्राममा आज पनि म त्यत्तिकै इन्डेप्टेड फिल भइरहेको छ क्या। त्यसले गर्दा पनि मलाई त्यत्रो वर्ष बादमा म त्यो कुरा सम्झेर र यो कुरा सम्झेर पनि मलाई आँसु आएको थियो क्या, त्यस्तो भएको थियो। र केही कुरा राम्रो काम गरिरहेको छ भने यस्तो हुँदो रहेछ है भन्ने कुरा हुन त अब सल्याङ बल्याङ सम्झिँदाखेरि कुरा गर्दा लाग्दैन होला कि, तर आज म इनडेप्थ गएर लेख्ने काम गरेँ नि त है, लेख्ने काम गरेँ, फेसबुकमा पोस्ट गर्ने काम गरेँ, त्यसो हुँदाखेरि पनि त्यस्तो भएको होला, त्यस्तो लाग्छ। अनि अब आज अरू मलाई लेख्नु मन लागेन, आज त्यतिकै मैले बिसाएँ। र अब भोलिदेखि चाहिँ मेरो त्यही समयमा साइमल्टेनियसली मैले एउटा रिसर्च गरेको थिएँ। रिसर्चको टपिक चाहिँ थियो reasons of failure and repetition in primary classes in government schools of south district के थियो, त्यस्तो प्रकारको छ। त्यो उसको छोटो छोटो लेख्नुपर्ने छ। त्यस पछाडि त development of school infrastructure as learning resource भनेर 2009मा पुगिहालिन्छ, त्यस्तो छ। र अन्तमा अब यो कुरा सँगसँगै म आजको भ्लगलाई पनि यहीँ शेष गर्न चाहन्छु। मैले सधैँ भने झैँ तपाईँहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थलाई सधैँ केयर गर्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई प्रेम गर्नुहोला, त्यो चाहिँ तपाईँले भुल्नुहुन्न। तपाईँले आफूलाई माया गर्नु भएन भने तपाईँलाई छिटो शेष गर्नुहुन्छ आफैले। र त्यसो हुँदाखेरि चाहिँ तपाईँले जसलाई माया दिन चाहनुहुन्छ नि तपाईँ नै रहनु भएन भने कसलाई माया दिनुहुन्छ है, कसरी माया दिनुहुन्छ त्यो सोच्नुहोस्। र यति भन्दै आजको यो भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। भोलि सायद नाम्ची जान्छु होला म। र त्यही सधैँ चाहिँ तपाईँहरूलाई शुभ सन्ध्या भन्दै बाई बाई।